गाउँ, टोल, नगर, यो प्रदेश, सिङ्गो देश नै हर्कवादमय र माटोमय बनाउँदै समग्र
रहनुभएका महान श्रमदाताको लागि यहाँहरू एकपटक उठेर ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु।
हर्कवादको सिद्धान्तलाई हामीले साँच्चै नै मनन गरेर अघि बढ्न सक्यौँ भने मात्रै।
एउटा अन्धभक्त सिस्टममा नलागेर अब परिवर्तनको बाटोमा चाहने हो भने, परिवर्तन हामीले गर्नु छ भने।
प्रतिपक्ष दलको रूपमा अन्य दलहरू भए पनि सदामा वास्तविक प्रतिपक्षको भूमिका श्रम संस्कृतिले पार्टीले मात्रै निर्वाह गरिरहेको हुँदा आजको अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष महोदय, आजको विशेष आकर्षण अनि यस कार्यक्रमको प्रमुख उद्देश्य आजको भेटघाट तथा परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू लगायत सम्पूर्ण केन्द्र, प्रदेश, स्थानीय, जिल्ला, क्षेत्र लगायत सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई म अमिर मगर गत फागुन 21 गतेको निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष प्रत्याशी उम्मेदवार साथै प्रदेश स्तरीय संवाद समिति सदस्यको तर्फबाट पुनः स्वीकार्नुहोस्। जय माटो। आजको कार्यक्रममा धेरै कुराहरू राख्न चाहन्न। प्रमुख मुख्य गरी चाहिँ प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र हाम्रो देशको परिवर्तन र विकास सम्भव छ भन्ने हर्कवादलाई स्वीकार गरेर अब यो देशलाई बचाउन र बनाउनको निम्ति र हाम्रो आउने पुस्ताहरू, वर्तमान अहिलेसम्मको पुस्ताहरूले जस्तै आफ्नो परिवार पाल्न, आफ्नो जीवनयापनका लागि चाहिँ विदेशमा बेचिनु नपरोस्, विदेशमा मर्न नपरोस् र आफ्नो स्वदेशमा हुने आफ्नो परिवारका सदस्यज्यूहरू, पूजनीय अनि प्रियजनहरूको मृत्यु हुँदा समेत कम्पनीले छुट्टी नदिएर चाहिँ देशमा चाहिँ अन्तिम पटक अमूल्य जीवनमा चाहिँ भेट्न नपाउने जुन विडम्बनाको अवस्था छ, यो अवस्थाको अन्त्य गर्दै नेपालबाट चाहिँ नेपाली जनताहरू होइन, नेपालमा बनेको वस्तु तथा सेवाहरूको चाहिँ बिक्री गर्ने देशको अवस्था निर्माणको निम्ति चाहिँ हर्कवादको माध्यमबाट श्रम संस्कृति पार्टीको चाहिँ स्थापना भएर अघि बढिरहेको अवस्थामा यसलाई अझ वास्तविक रूपमा, सैद्धान्तिक रूपमा मात्रै नभएर व्यावहारिक रूपमा गाउँ, टोल, नगर, यो प्रदेश, सिङ्गो देश नै हर्कवादमय र माटोमय बनाउँदै समग्र हरेक पुस्ता, जेनजी पुस्ता, अघिल्लो पुस्ता, वृद्ध, युवा सबै कुरा समस्त जाति, लिङ्ग, वर्ग लगायत सबै नेपालीहरू अट्ने, सबै नेपालीको हाम्रो सरकार, हाम्रो पार्टी भन्ने पार्टी निर्माणको लागि चाहिँ हर्कवादलाई स्वीकार गरेर आउनुभएका सर्वप्रथम म वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू लगायत उहाँको सिङ्गो टिमलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मोरङ जिल्लाको तर्फबाट पनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ उहाँको आगमनले जुन सामाजिक सञ्जालमा कार्यक्रममा मात्रै आशा भरोसा देखिएको छ, यो कार्यक्रममा मात्रै होइन, यथार्थमा पनि परिणत हुनेछ भन्ने मलाई विश्वास छ र यही नै म यहाँबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो श्रम संस्कृति पार्टी बिउमा सुरुमा हर्क साङपाङ नेतृत्वमा एकजना हुनुहुन्थ्यो होला, दुई चार हुँदै थोरै थियो होला, आज लाखौँको सङ्ख्यामा राष्ट्रिय पार्टी निर्माण भएको छ। आज पाँचौँ राष्ट्रिय दल भइरहँदाखेरि, आज विपक्षी दल भइरहँदाखेरि प्रतिपक्ष दलको रूपमा अन्य दलहरू भए पनि सदामा वास्तविक प्रतिपक्षको भूमिका श्रम संस्कृतिले पार्टीले मात्रै निर्वाह गरिरहेको हुँदा सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी र विभिन्न खाले अन्याय उत्पीडनमा परेको जनताको आवाज बोलिरहेको कारणले गर्दा आउँदो निर्वाचनमा स्थानीय र प्रदेशमा चाहिँ पहिलो पार्टी बनाउनको निम्ति र 2087 मा हुने सङ्घीय निर्वाचनमा चाहिँ पहिलो पार्टी निर्माण गरेर चाहिँ वास्तविक कुनै पार्टी मात्रै परिवर्तन, नेता मात्रै सरकार, प्रधानमन्त्री र मन्त्री मात्रै होइन, जनताको सरकार निर्माण चाहिँ श्रम संस्कृतिको निर्माण, पार्टीको निर्माण बनाउनको निम्ति हामी सबै एक हुँदै चाहिँ समस्त सम्पूर्ण न्यायप्रेमी जुनसुकै राजनीतिक दल र स्वतन्त्रमा रहेर पनि हर्कवादलाई स्वीकार गरेर माटोमा आउन चाहने सम्पूर्ण श्रमदाता बन्न चाहनेहरूलाई हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हर्कवादको सिद्धान्तलाई हामीले साँच्चै नै मनन गरेर अघि बढ्न सक्यौँ भने मात्रै।
म श्रमदान गर्नका निम्ति प्रवेश गरेको व्यक्ति हुँ, मुस्लिम समुदायबाट। आज यो ऐतिहासिक कार्यक्रममा मलाई पनि निमन्त्रणा दिएर केन्द्रीय आयोजक साथीहरूले बोलाउनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा दार्चुला लगायत देशका विभिन्न स्थानमा श्रमदान मार्फत देश निर्माण र समाज निर्माणमा लागिरहनुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झिँदै यस महान अभियानमा जोडिनु भएकोमा पूर्व मन्त्री एवं हाम्रा वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूलाई धेरै धेरै स्वागत र धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र मैले आशा ल्याएको छु, विश्वास गरेको छु, उहाँ जस्तो एउटा व्यक्तित्वको आगमनले अवश्य पनि हाम्रो यो श्रमदानको महाअभियानले तार्किक निष्कर्षता पाउनेछ। र हिजोको दिनमा जसरी हामीले एउटा हिम्मत र हौसलाका साथ देशभरि नै श्रमदानका माध्यमबाट देश निर्माण गर्ने अठोट लिएर अगाडि बढेका थियौँ। त्यसमा थप अब टेवा पुग्नेछ र हामी कोशी प्रदेश मात्र नभई देशका विभिन्न स्थानमा देश निर्माण गर्नका निम्ति होसिएर हिम्मतका साथ हामी अगाडि बढ्ने हौसला हामीलाई मिलेको छ। र अन्त्यमा पुनः देश दार्चुला लगायत देशका विभिन्न स्थानमा श्रमका माध्यमबाट देश निर्माणमा जुटिरहनुहुने सम्पूर्ण श्रमदाताहरूप्रति सम्मान व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय माटो।
पदलाई नहेरौँ, उहाँ महान श्रमदाता अगुवाज्यूको अध्यक्षतामा र यो कार्यक्रम चाहिँ केन्द्र र नगरले केही छोटो समयमा राखिएको कार्यक्रम छ संयुक्त रूपमा। यस कार्यक्रममा जति पनि यहाँनिर डाइसमा उपस्थित अनि सम्पूर्ण हाम्रो विभिन्न केन्द्र, प्रदेश, जिल्ला, वडा, नगर र महान श्रमदाताहरू र यहाँ हाम्रो विशेष हामीलाई संसारभरि फिजाइदिनु हुने आदरणीय व्यक्तित्व हाम्रो यो राष्ट्रकै चौथो अङ्ग जो हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, सम्पूर्णमा म चन्द्र सोताङको जय माटो, जय देश। मैले स्वागत कार्यक्रम गर्नुभन्दा पहिले हाम्रो दार्चुलामा अत्यन्तै हेरिरहेको छौँ, त्यहाँनिर रहनुभएका महान श्रमदाताको लागि यहाँहरू एकपटक उठेर ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु। सबैजना उठेर दार्चुलाको श्रमदाताहरूको लागि सबैले ताली बजाइदिनु होला। र आफ्नो ठाउँमा रहेर जो श्रम गरिरहनु भएको छ उहाँहरूको लागि उभिएर ताली बजाइदिनु होला। हुन्छ, धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रम हाम्रो welcome तथा परिचयात्मक कार्यक्रम रहेको छ। हाम्रो उड्डयन मन्त्री, पूर्व मन्त्री र अहिलेका हाम्रा श्रम शक्ति पार्टीका वरिष्ठ श्रमदाता, उहाँको यो हाम्रो परिवारले अथवा यो धरान अथवा हाम्रो सबै भूगोलबाट प्रतिनिधि रूपमा मैले नै कल गरेर बोलाएको छु। हामी सबैको तर्फबाट धनकुटा, मोरङ, सुनसरी होइन सबैबाट उहाँलाई एकमुष्ट स्वागतको ताली गर्नु म अनुरोध गर्न चाहन्छु। सबैलाई ताली बजाइदिनु, स्वागत छ। अब हाम्रो अगुवा श्रमदाता हुनुभएको छ। अब उहाँलाई किन श्रम अगुवा बनाउँदैछौँ भन्दाखेरि, बनाएको छौँ भन्दा उहाँले प्रत्येक मिडियामा पूर्व चाहिँ इपी सेन्टर बनाउने भन्नुभएको छ। ताली बजाइदिनु यसमा पनि। उहाँ हाम्रो भर्खरै हाम्रो कुराकानी भइरहेको छ। अब हामी भोजपुर हुँदै माथि सङ्खुवासभा हुँदै खोटाङ हुँदै सबै 14 जिल्लामा अब हामी कुद्नेछौँ, सङ्गठन बनाउनलाई, माटोमै बनाउनलाई कुद्नेछौँ भनेर उहाँले भनिसक्नुभएको छ। हाम्रो भर्खरै बात बोलिरहेका थियौँ। त्यसो भएको गर्दाखेरि आजको यो समस्त कार्यक्रम भनेको यो देशलाई बचाउनु छ अनि यो देशलाई परिवर्तन गर्नु छ र यो देशलाई समृद्ध बनाउनु छ। जय माटो। आज युवाहरूको लागि अनि शिक्षा स्वास्थ्यको लागि र गरिब मुखको लागि आज हामीले यो माटोमै बनाउन आवश्यक छ यो देश। हामीले धेरै बातहरू हेरौँ है, धेरै बातहरू हेरौँ, धेरै खालको बातहरू हेरौँ, मार्क्स लेनिन अनेकौँ बातहरू हेरौँ, तर त्यो बातले हामीलाई हाम्रो भविष्यलाई नष्ट पारेको छ। त्यो पास भएन, फेल भयो। त्यस कारणले आज हामी हर्कपातमा सबैजना जुटेको छौँ। ताली बजाइदिनु होला, जय हर्कपात। त्यसो भएको गर्दाखेरि आजको यो स्वागत मन्तव्यमा तपाईँहरूलाई मैले धेरै समय लिँदिनँ। सबैलाई म स्वागत गर्दै अब हामी जुटेर जानेछौँ भन्दै मेरो भनाइलाई यहाँ राख्न चाहन्छु। जय माता, जय देश। Thank you so much.
र आजको यस विशेष परिचयात्मक भेटघाट कार्यक्रमका सभा अध्यक्ष महोदय र आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री ज्यू र अहिलेको श्रम संस्कृति पार्टीका प्रमुख श्रमदाताज्यू र जति पनि केन्द्रीय लेभलमा रहनुभएका सम्पूर्ण उपस्थितजनहरूमा लगायत आजको यस भेटघाट तथा परिचयात्मक कार्यक्रमको निमित्त जति पनि उपस्थित रहनुहुने तमाम सम्पूर्ण महान श्रम अभियन्ताज्यूहरू लगायत यो देशकै विभिन्न आवाजको रूपमा खटिरहने, लडिरहने सम्पूर्ण पत्रकार, मिडियाकर्मी मित्रहरू लगायत आजको यस कार्यक्रममा जति पनि उपस्थित रहनुहुने तमाम सम्पूर्णमा म जेबी याङराईको तर्फबाट हार्दिक नमस्कार अनि न्यानो अभिवादन। जय माटो। मैले धेरै कुरा गर्न चाहिनँ र यो हाम्रो एउटा सामान्य नभनेर एउटा चाहिँ एक खालको महत्त्वपूर्ण प्रेक्षात्मक कार्यक्रम रहेकोले गर्दाखेरि हामी आज श्रम संस्कृति पार्टीमा श्रम संस्कृतिलाई आत्मसात गरेर जति पनि हामी यहाँ उपस्थित रहेका छौँ, अगाडि बढेका छौँ, एउटा चाहिँ प्राकृतिक संस्कृति र प्रवृत्तिका उद्देश्यका साथ यो मुलुकलाई एउटा चाहिँ परिवर्तनको एउटा बाटोमा जानका लागि जति पनि हामी उपस्थित भएका छौँ, हाम्रो यात्रा अगाडि बढेको छ। पक्कै पनि यस यात्राले, यस एकताले भोलि यो देशलाई लामो व्यवस्थाबाट चाहिँ निर्माण हुन नसकेको अवस्थामा हामी हाम्रो एकता र हाम्रो श्रमवादबाट हर्क श्रद्धेय नेता हर्क साम्पाङको एउटा चाहिँ पार्टीका एउटा उद्देश्य, उहाँको चाहिँ एजेन्डाबाट, उहाँले उठाएको मुद्दाबाट यो देशलाई हामीले परिवर्तन दिन सक्छौँ भन्ने कुरा मैले यहाँ अपेक्षा गरेको छु। र यसरी नै सम्पूर्ण नेपाली जनताहरू अब एउटा अन्धभक्त सिस्टममा नलागेर अब परिवर्तनको बाटोमा चाहने हो भने, परिवर्तन हामीले गर्नु छ भने, यो मुलुकलाई एउटा साँच्चीकै परिवर्तन गर्नु छ भने जति जहाँ नेपालको कुना मात्र नभएर देश विदेशबाट पनि हामीले श्रम संस्कृति पार्टीलाई, श्रमवादलाई, हर्कवादलाई हामीले मानेर हर्कवादको सिस्टम अनुसार चल्यो भने पक्कै पनि यो हाम्रो मुलुक परिवर्तन र हामी विकास गर्न सक्छौँ भन्ने कुरा यहाँहरू सम्पूर्ण म आफ्नो प्रतिबद्धता राख्न चाहन्छु। र अब आउने समयहरू चाहिँ हर्कवादकै माध्यमबाट मात्रै यो देश बन्न सक्छ भन्ने कुरा म यहाँहरूमाझ अगाडि बढाउन चाहन्छु। र धेरै कुरा मैले गर्न चाहिनँ, किनभने अब समयको पनि महत्त्वपूर्ण त्यस्तै रहेको छ। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउनेछु। धन्यवाद। जय माटो।
त्यसै गरी केन्द्रीय सदस्य अशोक अविरल राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म श्री कुन्दन श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म जितेन्द्र राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली